नमस्कार आदरणीय दर्शकवृन्द, गाईजात्रा 2081 को हार्दिक शुभकामना सहित समसामयिक व्यङ्ग्य लिएर म आफ्नो च्यानलमा उपस्थित भएको छु। यहाँहरूले दिनुभएको माया नै मेरो ऊर्जा हुनेछ। तसर्थ मलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर हौसला दिनुहोला भन्ने विनम्र अनुरोध गर्दै मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि रोजे कर्म यसैलाई सोचेर मार्ग उत्तम आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः। मैले यहाँहरू समक्ष गाई जात्रा गर्न थालेको धेरै वर्ष भयो। सधैँ तपाईँहरूबाट म माथि एउटा प्रश्न रह्यो, कार्यक्रम राम्रै गर्छस् काइदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। तपाईँहरू नै भन्नुहोस्, तपाईँहरूले पनि बारम्बार भोट दिएर त्यही भालुलाई किन पठाएको? हामीले खोजेको नेता देश बचाउने, हामीले पाएको नेता बाँदर नचाउने। हेर्नुहोस् विडम्बना, बुद्धको देशमा जन्मेर पनि नेतृत्व निर्घिणी, कुबेरको देशमा जन्मेर पनि जन्मदै ऋणी। मेरो नातिले कसको के खाइदिया थियो र जन्मदै 70,000 को ऋण बोकेर जन्मनु पर्यो। मैले कसको के बिगारिदिया थिएँ र मैले हजुरबाउको उमेरको मान्छेलाई प्रधानमन्त्री भनेर बस्नु पर्यो। उनीहरूको पैसा दुबई र स्विजरल्यान्डको भकारीमा, हाम्रो पैसा त्यही चोरहरूको सहकारीमा। बिन्ती स्वस्ति नमस्कार सबै बहिष्कार, जय नेपाल गए नेपाल, लाल सलाम दलाल सलाम। जय नेपाल गए नेपाल, लाल सलाम दलाल सलाम, यिनीहरूको मिश्रण कस्तो होला कसैले भन्न सक्दैन। कोदो र तोरी मिसाउँदा तेल पनि आउँदैन, ढेँडो पनि बन्दैन। त्यति हो कि कालोमा कालो मिसाउँदा कालो हुन्छ, मान्छे फेरिन्छ, भान्से फेरिन्छ, छोरी र बुहारीको ठाउँमा भाउजू र सालो हुन्छ। अब बजारमा गुन्जिने स्वरहरू, काण्ड भर्सेस काण्डका चोरहरू। एउटाले भन्ने छ गर्छु भन्दा भन्दै गर्नै पाइन, अर्कोले भन्ने छ गठबन्धन किन फेरिस् त? जनताले भन्ने छन् यत्रा दिन भुत्रो हेरिस् त। नेपाल कस्तो छ भन्दा नेपाल नेपाल जस्तो छ भन्छु म। यहाँ विरोधीले भने जस्तो बिग्रिएको पनि छैन, समर्थकले भने जति सप्रेको पनि छैन। हिमाल पहाड तराई नदी नाला ताल तलाउ सब प्रकृतिले दिएको, घर गोठ बगैँचा पाटी पौवा गोरेटो घोरेटो सब हामीले बनाएको, हामीलाई हामीले बनाएको मनपर्छ। तर के गर्नु, बेला बेला सरकार चाहिँ अर्काले बनाइदिने गर्छ। यहाँ दुईटा अप्ठ्यारो परेको छ, उनीहरूलाई कुर्सीको काठको किरासँग कुर्सी जोगाउनु परेको छ, हामीलाई कुर्सीको किरासँग देश जोगाउनु परेको छ। देश सिङ्गापुर जस्तो चाहिँदैन, सिक्किम बनाउन पनि पाइँदैन। सिङ्गापुर जस्तो पनि चाहिँदैन, सिक्किम बनाउन पनि पाइँदैन। तपाईँहरू भन्नुहोला विदेशीको अगाडि किन नाङ्गिएको? नाङ्गिएको होइन, पुच्छर बाङ्गिएको हो। शिर निहुर्याएर पुच्छर ठडाउनेको भिड छ। तपाईँ अफिसमा गएर हेर्न सक्नुहुन्छ, टेबलमा टोपी राखेर सधैँ एम्बेसीतिर हेर्छ। तपाईँ हामी बसेका छौँ कस्तो इन्जिनमा? च्यासिस उत्तरको, इन्जिन दक्षिणको, स्टिकर नेपालको। च्यासिस उत्तरको, इन्जिन दक्षिणको, स्टिकर नेपालको। रिम पिस्टन चलाउने अन्तर्राष्ट्रिय तेल हो, रिम पिस्टन चलाउने अन्तर्राष्ट्रिय तेल हो। माघे सङ्क्रान्तिमा गोरु जुदाउने र साउने सङ्क्रान्तिमा नेता जुदाउने हाम्रो देशको राष्ट्रिय खेल हो, हाम्रो देशको राष्ट्रिय खेल हो। अब म अलिकति विषयवस्तु बदल्न चाहन्छु। जम्बुद्वीपे भारतखण्डे नेपाल खण्डे सर्वस्व पैठारी तस्करी गङ्गा समीपे र्याल राशि रेल पक्षे भ्रष्ट नाम संवत्सरे द्वैत चरित्र प्रदर्शनम प्रचण्ड पतनम कारणम मोदी प्रचण्ड वार्ता प्रसारणम अहम करिष्ये। प्रचण्ड वाच। प्रचण्ड भन्छन् अब हामी बन्यौँ उस्तै गठबन्धन दुवैतिर, क्रिकेट खेलमा हेर दुवै कप्तान रोहित। त्यता गङ्गा यता गङ्गा त्यो पनि भो बराबर, त्यता गङ्गा यता गङ्गा त्यो पनि थियो समानता। एलबिडब्लु भई आफै केपीले धर्म छाड्दा, एलबिडब्लु भई आफै केपीले धर्म छाड्दा। अथवा मोदी वाच, मोदी भन्छन् हमारे देशमै देखो गङ्गा पानी छ वैभव, जता जान्छौ सँगै देख्छु गङ्गा नानी तिमीसँग। सानी तिम्री कठै नानी बाटी टाटी छ त्यो ठुली, तिम्रो विकास त्यति हो नाता गोता र सन्तति, तिम्रो विकास त्यति हो नाता गोता र छरछरी। काई कसेर उँभो जान्छौ दौरा भिरेर दक्षिण, भोट काङ्ग्रेसी कोट माओको तिम्रो चरित्र चिन्दिन। कभी शरण में आता है गाली देता है, कभी कभी चुच्चे चुच्चे कहता है, चुच्चे चुच्चे चिल्लाता है, क्या है चुच्चे बोलो अभी।
कभी शरण में आता है, गाली देता है, कभी कभी चुच्चे चुच्चे चिल्लाता है, क्या है चुच्चे बोलो अभी। प्रचण्ड डराएर भन्छन्, पत्रकार धमला चुच्चे बाँकी चुच्चे म चिन्दिन, केपी जस्तो छुचो छैन, नक्सा बोकेर हिँड्दिन। क्यान्टोनमेन्ट घोटाला मेरो शरणार्थीतिर देउबा, केपीले त चिया होइन चियाबारी सके उता। मोदी उवाच, मोदी भन्छन् चुच्चे बनाउने फुच्चे भाषण गर्छ चुनावमा, नक्सा तिम्रो जमिन हाम्रो, म पनि छु तनावमा। चुनावी खजना होइन, बहुत गम्भीर छ यो कुरा, नेपाली जनले मागे छोडिदिन्छु लिम्पियाधुरा, नेपाली जनले मागे छोडिदिन्छु लिम्पियाधुरा। म शैलेन्द्र वाच, माग्नै पर्दैन हाम्रै हो, छोडिदेऊ लिम्पियाधुरा, दिन्छु भन्दैछन् मोदीले, कोबाट बिग्रियो कुरा। अथवा भगवान उवाच, भगवान भन्नुहुन्छ, देशको कुण्डली हेर्दा नशा दशा घुम्दैछ फनफनी, देशको कुण्डली हेर्दा दशा घुम्दैछ फनफनी, रासोपामा अडैया छ, राप्रपामा बुढो शनि, मूल नक्षत्र छानेर जन्मदैछन् नयाँ फटा, प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा, प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा, सबैले बुझ्ने पाली यिनै हुन् देशका दशा, सबैले बुझ्ने पाली यिनै हुन् देशका दशा। अब त चोरहरूले पनि विश्वेश्वर भन्न थालेछन्, दलालहरूले पनि पुष्पलाल भन्न थालेछन्, हत्या हिंसालाई क्रान्ति भन्दा रहेछन्, लुटपाटलाई आन्दोलन भन्दा रहेछन्, भ्रष्टाचारलाई सुशासन भन्दा रहेछन्। हाम्रो त व्याख्या नै विचित्र छ, हाम्रो त व्याख्या नै विचित्र छ। जिउँदो राजा मारेर मर्या राजतन्त्र खोल्ने समूह पनि यही भित्र छ, जिउँदो राजा मारेर मर्या राजतन्त्र खोल्ने समूह पनि यही भित्र छ। हामीले चिनेको, भोगेको, जानेको कसैबाट पनि अब देश बन्दैन। अब एउटै उपाय छ कि कम्मर खस्ने, कि कम्मर कस्ने, कि देशमा नबस्ने। अब एउटै उपाय छ कि कम्मर कस्ने कि देशमा नबस्ने। पहिला नेपालीहरू देश खोजेर आउँथे, अब नेपालीहरू देश बोकेर जान्छन्। एक थरीका नेपालीहरू ढुङ्गा माटोको नेपाल चुसेर लगाएका छन्, अर्को थरीका नेपालीहरू मुटुमा नेपाल बोकेर पसिना बगाएका छन्। माया जहाँबाट गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ। हामीलाई चाहिएको राम्रो नेपाल, तिम्रो नेपाल, मेरो नेपाल र हाम्रो नेपाल। अब अलिकति विषय परिवर्तन गर्न चाहन्छु। हेर्नुहोस्, त्रेतायुगमा सीताजी अपहरित हुँदा नाम गोप्य राख्नु परेन। द्वापरमा द्रौपदीको चीरहरण हुँदा कसैले नामको वास्ता गरेन। कलीमा नमिता, सुमिता र निर्मला पन्तहरू बलात्कृत भएर मर्नु पर्यो, नाम गोप्य राखिएन, तस्बिर समेत प्रचार गरियो। महाराजी र रोशनीजीको रासलीला पनि सम्पूर्ण पत्रिका भरियो। अहिले आएर काहीँ नभएको जात्रा हाँडी गाउँमा भयो। यो गौशाला 26 भन्ने प्राणी कुन जनावर हो? हेर्नुहोस्, पहिला गाउँमा मुखिया बाले फैसला गर्थे, बाटो मुनि घटना भएको भए केटा दोषी तानेर लग्यो, बाटोमाथि घटना भएको भए सल्लाहले गए केटी दोषी, होटेलमा गएको भए दुवैको राजी खुसी। मुखिया फैसला गरेर हिँड्थे, गाउँलेले समाएर बिहे गराइदिन्थे। अहिले त हेर्नुहोस्, काम र दाम भन्नु हुने, नाम भन्न नहुने, त्यही माथि केटाको भन्नु हुने, केटीको भन्न नहुने, कस्तो विभेदकारी कानुन बनेको। केटाको नाम भन्नु हुने, केटीको भन्न नहुने, कस्तो विभेदकारी कानुन बनेको। केटीलाई गौशाला 26 भन्नेले केटालाई रङ्गशाला 25 किन नबनेको? एउटी केटीले कलाकार विरुद्ध उजुर गरिन्, नायक गए जेलमा। अर्की केटीले खेलाडी विरुद्ध उजुर गरिन्, खेलाडी पुग्नु पाएनन् खेलमा। तेस्री केटीले नेता विरुद्ध उजुर गरिन्, उजुरी दर्ता भएन, मिडियामा कराइन् ठुलो स्वरमा। हाम्रो देशमा त नेता भन्दा पनि कानुन डराउँदो रहेछ। अहिले त उजुरकर्ता नै पुगिछन् खोरमा। म किसानको छोरो हजुर, मलाई पनि अर्काकी श्रीमतीलाई हातपात गरेको अभियोगमा थुनाउने रे, मलाई पनि अर्काकी श्रीमतीलाई हातपात गरेको अभियोगमा थुनाउने रे। मैले गाई दुहेको तस्बिर लगेर अदालतमा साँडेलाई उजुर दिन लाउने रे। तपाईँहरू भन्नुहोला साँडे यस्तो काममा अघि सर्छ? सर्छ हजुर। यहाँ गोरुको बुद्धि उनीहरूले गोरुलाई नै प्रयोग गर्छ, यहाँ गोरुको बुद्धि उनीहरूले गोरुलाई नै प्रयोग गर्छ। एउटै शताब्दीका महान दुई नेताहरू, चाइनाको माओ, भारतको नेहरू। माओ साम्यवादको हिमायती, नेहरू प्रजातन्त्रको हिमायती। माओ जता जान्थे विशेषज्ञहरू हुन्थे वरिपरि, नेहरू जता जान्थे सँगै लिएर हिँड्थे छोरी। नेपालमा पनि यो सिको गिरिजा बाबुले गर्नुभयो, गिरिजा र नेहरू भन्दा माथि चाहिँ कमरेड प्रचण्ड पर्नुभयो। हेर्नु, सिद्धान्त कसको, कार्यशैली कसको, यसैलाई भनिन्छ क्रान्तिभित्रको भ्रान्ति, माओको कोट मोदीको जन्ती। कमरेड मदन भण्डारीले मार्क्सवाद लेनिनवाद भित्र जनताको बहुदलीय जनवाद लेखेर देखाइदिनु भयो। कमरेड प्रचण्डले माओवादभित्र नातावाद प्रमाणित गरेर देखाइदिनु भयो। त्यो देखेर स्वर्गमा लक्ष्मीप्रसाद देवकोटाले नेपाली पढाउन थाल्नुभएछ। कपुरी क खरायो ख विदेश ब भ्रमण भ प्रधानमन्त्री प छोरी बक्या फ। त्यो सुनेर माओले पुष्पलाललाई भन्नुभएछ, कमरेड नेपालमा मेरो सिद्धान्त विचलित भएको देख्दा सारा औँलाहरू उठेको छ तिमीतिर। पुष्पलालले भन्नुभएछ, कमरेड तपाईँको सिद्धान्तभन्दा चर्को हाम्रो उखान छ, काम कुरो एकातिर कुम्लो बोकी छिमीतिर, काम कुरो एकातिर कुम्लो बोकी छिमीतिर। अब म अन्तमा एउटा अति सामाजिक पक्षमा जान्छु। सारा दर्शकहरूबाट मलाई सोधनी हुन्छ, देशमा अवस्था राम्रो भइदिएको भए हास्य व्यङ्ग्य कता जान्थ्यो? त्यसको लागि नमुनाको लागि मैले यथार्थ घटनासँग सम्बन्धित भएर एउटा हास्य व्यङ्ग्य तयार गरेको छु। शङ्का। साँझ घर आउँदा एउटा कपालको लामो रौँ मेरो छातीमा टाँसिएको रहेछ। श्रीमतीजीको आँखा ठ्याक्कै त्यहाँ गएछ। रौँ टिपेर देखाउँदै भनिन्, के हो यो उमेरमा पनि के हो चाल, भन्नुहोस् यो कुन चाहिँ छौडाइको हो यो कपाल? मैले भने मलाई के थाहा, मलाई थाहा छैन। के रे के रे, तिमी बाहेक जिन्दगीमा अरू कसैलाई हेर्दिन भने होइन? एकैचोटि डाँको, मेरो माइतीले थाहा पाए के होला, के भन्लान् मलाई मेरो बाले, कता कता डाक्टर इन्जिनियर माग्न आउँदा नदिए मेरो बाले कृष्ण काले। डाँको छोडेर रुन थाल्यो। हेर्नुहोस्, हावाले उडाएर ल्याएको नि हुनसक्छ, मलाई के थाहा। प्रश्नमाथि प्रश्न आउन थाल्यो, त्यो रौँ कसको? मैले भने गाडी थिएन यात्रा बसको, मलाई के थाहा त्यो रौँ कसको? माइती मामुली जम्मा पारिन्, सबैको प्रश्न आयो त्यो रौँ कसको हो रे? ल हेर्नुहोस्, मेरो छातीमा एउटा कपाल टाँसिँदा उनको छातीमा वज्रपात भयो रे। उखानको याद आयो, लोग्ने स्वास्नीको झगडा पराएको आगो, मैले बेहोर्नु पर्यो लोग्ने स्वास्नीको झगडा चङ्गाको धागो, चङ्गा चेट नो भेट, चङ्गा खेतमा लटाएँ हातमा। मिलापत्रको लागि कोसिस गरेँ, फेरि पस्यो उनको मनमा चस्को। मिलापत्र गर्दै गरौँला, पहिला भन्नुहोस् त्यो रौँ कसको? हेर्नुहोस्, करुण रसको काण्डमा शङ्का श्रृङ्गार रसको, करुण रसको काण्डमा शङ्का श्रृङ्गार रसको सरकारी निकायहरूबाट पनि प्रश्न आउन थाल्यो, भन्नुहोस् त्यो रौँ कसको? एउटा कपालको केसले अदालतमा केस दर्ता गरायो, एउटा रौँले करोडौँ खर्च गरायो, झगडा झाँगिँदै गयो, विषय पाङ्गिँदै गयो, मिलापत्रको सम्भावना हरायो। कुरा आयो डिभोर्सको, डिभोर्स पेपरमा सही गर्ने बेलामा सोध्दै थिइन्, अन्तिम अवसर छ ल भन्नुहोस् त्यो रौँ कसको? यता हेरेँ सासूको ठस्को, उता हेरेँ सालीको मस्को। सालीबाट आश गरेको थिएँ, उनले पनि सोधिन्, भनिदिनुहोस् न भिनाजु त्यो रौँ कसको? न्यायाधीशज्यूबाट सोधनी भयो, तपाईँहरूको डिभोर्स गर्नुपर्ने कारण के? मैले भने एउटा कपालको केस। उनले भनिन् मेरो श्रीमानको छातीमा टाँसिएको एउटा रौँ पत्ता लगाउन नसक्ने कस्तो न्यायालय, कस्तो देश? मैले आशा गरेको थिएँ मिलापत्रको र शान्त रसको। न्यायाधीशज्यूबाट पनि सोधनी भयो, भनिदिनुहोस् न सिमगडाजी त्यो रौँ कसको? मैले श्रीमान न्यायाधीशज्यूसँगै रहेको देशको झन्डा समातेर भने, आज हामी दुई बीच जति शक्तिशाली भएर उभिएको छ यो कपाल, आज हामी दुई बीच जति शक्तिशाली भएर उभिएको छ यो कपाल, सानै भए पनि विश्वमा त्यस्तै शक्तिशाली भएर बसोस् मेरो देश नेपाल, मेरो देश नेपाल। भोलि कसैले सोध्यो भने त्यो कपाल कसको भन्यो भने मेरो भन्छु, किनकि अब मैले सजाएको छु शिरमा केश र दिलमा देश, शिरमा केश र दिलमा देश। जन्माऊ जननी एउटा सम्भवामी युगे युगे, जन्माऊ जननी एउटा सम्भवामी युगे युगे, पन्छाउ देशको घाँडो र्याले रेले र बन्दुके, र्याले रेले र बन्दुके।